नमस्ते हजुरहरू सबैलाई स्वागत छ। आज हजुरहरूको लागि नयाँ कविता लिएर आएको छु। यो कविताको नाम छ महिना र ऋतु। अहिले पानी परिरहेको छ अनि त्यसपछि ऋतु परिवर्तन भएको छ। यो महिना र ऋतुको बारेमा छ। कुन महिनामा कस्ता फुल फुल्छन्, कुन महिनामा कस्ता चराहरू कराउँछन्, कुन महिना धेरै गर्मी हुन्छ, कुन महिना पानी परेर दुःख दिन्छ अहिलेको जस्तै, यस्ता कुराहरूलाई यसमा समावेश गर्नुभएको छ कविले। अब हामी यो कविता सुरु गरौँ। महिना र ऋतु। चैत वैशाख वसन्तमा फुल्छन् फुलै फुल, जेठ असार ग्रीष्म ऋतु रुन्छन् काकाकुल। जेठ असार ग्रीष्म ऋतु रुन्छन् काकाकुल। साउन भदौ वर्षा ऋतु पानी झमझम, असोज कार्तिक शरदमा न जाडो न घाम। असोज कार्तिक शरदमा न जाडो न घाम। मङ्सिर पुस हेमन्तले अन्न थन्क्याउँछ, माघ फागुन शिशिरले धरती नङ्ग्याउँछ। माघ फागुन शिशिरले धरती नङ्ग्याउँछ। यो सरल कविता एकदमै हाम्रो अहिलेको मौसमलाई बनाएर बनाइएको छ। हेर्नुहोस् त, नङ्ग्याउँछ, शिशिरले धरती नङ्ग्याउँछ भनेको सबै पातहरू झर्छन् भुइँमा। हेर्नुहोस् त, पातहरू सबै झरेका छन्। सबै यो नयाँ पातहरू पलाउनको लागि सबै झर्छन्। त्यसै गरी पुस हेमन्तमा हामीलाई के हुन्छ त, अन्नहरू थन्काउनलाई हतार भएको हुन्छ। हाम्रो सबै खाने भात पाएको चामल धान हामीले भित्र्याउँछौँ र चामल बनाएर खान पाउँछौँ। त्यसै गरी असोज कार्तिक शरद न जाडो न घाम। हेर्नुहोस् त, न जाडो हुन्छ न घाम हुन्छ, मौसम कति आनन्दको हुन्छ। हजुरहरूलाई हिमाल पनि देखिन्छ, त्यतिखेर हजुरहरूलाई आनन्दको महसुस गराउने मौसम हुन्छ। त्यस्तै गरी साउन भदौ, यतिखेर चाहिँ हेर्नुहोस् त, अहिले हजुरहरूले दुःख पाएको जस्तै जताततै पानी जमेर पानीले सबै हिलै हिलो भएर अहिले पानी पर्ने मौसममा यो हेर्नुहोस् त ऋतु साउन भदौ वर्षा ऋतु, वर्षा हुने ऋतु हो। त्यसै गरी हेर्नुहोस् त, जेठ असारमा चाहिँ हेर्नुहोस् त, आमैनी त घाम लागेर साह्रै गाह्रो भएको हुन्छ। र त्यसै गरी काकाकुल भन्ने चराले पनि हामी मानिस पनि पानी खानलाई गाह्रो भएर पानी प्यास लागेको लागे गरेर काकाकुल चरा जस्तै हाम्रो पनि अवस्था त्यो ऋतुमा हुन्छ भनेर यसमा भनिएको छ। त्यसै गरी सबभन्दा रमाइलो भनेको चैत वैशाख वसन्त, जहाँ रङ्गी चङ्गी फुलहरू फुल्छन् र सबै मौसम मनमोहक हुन्छ। त्यो शिशिरको बेलामा झरेका पातहरू पनि नयाँ पलाउँछन्, राम्रो देखिन्छ र सृष्टि नै हराभरा देखिएको बेला हुन्छ भनेर कविले यस कवितामा भन्नुभएको छ। यो कविताले हामीलाई सबै महिना पनि सिकाउँछ र महिना कस्तो हुन्छ भन्ने पनि सिकाउँछ। यो भिडियोलाई हजुरले धेरैचोटि हेरेर कुन महिनामा कस्तो मौसम हुँदो रहेछ, कुन महिना कहिले आउँदो रहेछ र हजुरलाई मनपर्ने महिना कुन रहेछ भन्ने हजुरले खोज्नुपर्ने हुन्छ। आजको लागि यति गरौँ। महिना र ऋतु कवितापछि म फेरि अर्को लिएर आउनेछु। हजुरलाई आज बिदा माग्छु। धन्यवाद।